ल है साथी हो, आज चाहिँ हाम्रो घरमा
ल है आज
उयो आज पोल्ने मासु, काट्ने मासु।
यहाँ शनिबारको लागि, एनिभर्सरीको लागि चाहिँ एकदमै
यो पोल्ने मासु होइन,
ल है कतिवटा कुखुरा हो यो?
बिहा काटे हुँदैछ।
पोल्ने मासु।
15वटा।
कुखुरा हो।
पोल्ने मासु।
बेहुला कहाँको, बेहुली कहाँको?
उता छुकामको
चिराङ, चिराङ।
चिराङ।
ए हो,
चिराङको बेहुली बेहुला चाहिँ
छुकामको बेहुला।
सूर्य सामखराको बेहुला अरे। आम्मा, सूर्य सामखराको बेहुला हो।
अँ, हो नि।
ल ल,
आइया।
मान्छे बोसो खाँदैन फेरि।
आम्मा
ल है कुखुरा काटिँदैछ
कस्तो पोल्ने मासु।
हो,
आउनु होला पार्टीमा।
पार्टीमा आउनु शनिबार आउनु होला।
पार्टीमा आउनु।
शनिबार।
तपाईँहरूलाई निम्तो छ शनिबारको दिन।
संसारले के चल्नुपर्छ
दुई भाइ यता कुखुरो,
अँ।
आम्मामामामा।
उता सुँगुर।
ए
यो
के गर्नु?
ए
अनि यता चाहिँ छ है,
हेलो,
ल उता
यता चाहिँ सुँगुर धमाधम।
दुई शब्द
हेर न नि।
दुई शब्द केही छ कि?
दुई शब्द जाओस्।
गर्मी त्यस्तै छ।
कता उता ब्याकफल देखाउनु भयो, कता भयो, उता देखाउने यो होइन।
शब्द।
गाह्रो पर्छ होइन।
यो चाहिँ
हेलो पास्टर रमेश बाबु, न जय मसीह है। सुँगुर काटिँदैछ बिहाको लागि।
कहाँको बेहुला बेहुली चाहिँ?
बेहुला पर्यो सूर्य सामखराको, बेहुली पर्यो चिराङ डम्फु थाङ्ग्रे गाउँको।
चिराङ।
बेहुली अहिले मक्क भएर भित्र कोठामा पसेर बसिरहेको छ, के मेकअप गर्दै बडा खुसी छ बेहुलीलाई।
मेकअप गरेर
ल त्यस्तै छ, यहाँ सुँगुरको फिला काटिँदैछ, हेर्नुहोस्। पास्टर बाउ उता ट्याक्सेसमा हुनुहुन्छ भने छिट्टो छिटो गरेर आउनुहोस्।
शनिबार त आउनु पऱ्यो नि त।
को हो यहाँ बोलिरहेको छ क्या?
सुँगुर काट्ने।
हेलो,
फुपू बोलिरहनु भएको छ त नि।
अनि हनीमुन चाहिँ कता मनाउने?
यहाँ सुँगुर काटिरहेको छौँ हामी
यहाँ सुँगुर छ।
इसकोमा। यहाँ देख्दैन नि, मैले यहाँ देखाएको थिइनँ नि।
यहाँ ज्वाइँहरू छोराहरू सबै मिलेर
भिडियो कल गर्दा यहाँ देख्दैन उसले, सानो सानो उसले देख्दैन, कसरी गर्नु?
4जना ज्वाइँ 2जना छोरा।
उताबाट देख्ने चाहिँ कसरी बनाउनु?
उषा केही छ तपाईँको?
नचल्ला।
खुसी छु
यो होइन,
बाउ सासू ओ दाजु।
दाजु के भयो?
यहाँ बाउ आमाको हात बाउने कार्यक्रम भन्नाले पनि
ल ल अनिताको
55।
यहाँ ड्रेस हेर्नु, यहाँ ड्रेस।
55 एनिभर्सरी मनाउनुको निम्ति यसरी हामीले प्रोग्राम गर्न लागेको।
शान्ता आमा पुरा ब्युटिफुल छ, आफू यस्तो छ।
उहिले उहिले छ नि, बाबुआमाको के देख्छस् भनेर अहिले सुरु हुँदैछ त नि।
यस्तै छ है।
ल है साथी, यस्तै हो।
देखेको थियो भन्थ्यो नि, काटेको छु
वाइन पाउँछ अरे।
यता काट्ने कार्यक्रम भएको छ।
होला नि। ए गर्दैछ बिस्तारो अनि।
मामाको यहाँ टिप्पे युनिक छ ड्रेस, उहाँ बिजी हुनुहुन्छ।
अब यो सकेर चाहिँ उहाँ सुँगुरमा जानु होला नि दाजु। यो सकेर सुँगुरमा जानु होला नि।
अनि हाम्रो यहाँ पाक्ने कार्यक्रम पाकिरहेछ,
यो सक्छ त्यहाँनिर।
सक्दैन होला।
सुँगुर पाकिरहेछ।
सेरा बनाउने किनेरै ल्याएको हेर्नु छैन, दोकानमा यता पनि पाउँथ्यो नि त नि।
खै यहाँ कसरी देखाएको त्यो मान्छे हेर्ने अरे हौ, को को छ, कसरी कहाँ
म एकचोटि क्या चर्चमा गएको थिएँ नि, हो यो
ए अँ,
भिडियोमा थिच्नु न, भिडियो भइहाल्छ नि।
यस्तो छ है।
हेलो।
यस्तो छ गुन्डाले
खोइ
बेहुला सामखराको,
बेहुली चाहिँ
बेहुली उता चिराङ
शीतल भइसक्यो भनेको
अनि लमी चाहिँ को हो अहिले?
थाङ्ग्रे गाउँको।
लमी
लमी भीम भट्टराई।
सकेको
लमी भनेको त लोपन्ते।
ल फक्री मिलाउनु बुढा बुढा के अरे बेला बेला मिलाउने
देख्यो
यहाँ ल आउनु है फुपू भोलि
को छ हाम्रो
उहिले उहिले
माइला कान्छा।
को लागि बनाउँदै हुनुहुन्थ्यो।
खानु
अहिले उहीँ हो फेरि मजाले खाना
अँ उहाँ आएर
मासु मामा
धमिला के भयो? उहाँ उहाँ हुनुहुन्छ।
आओ।
कहिले आएको? म ईसाको भनेको फेरि यसो हेर्दा
कहिले आएको
होइन आपा हो।
अहिले आएको।
बिहा उहाँ खायो अहिले सेकेन्ड बिहा नि, अब थर्ड बिहा कताको हो?
बेहुला चाहिँ कहाँको रे काका?
सामखराको,
अनि बेहुली चाहिँ
बेहुली
ऊ चिराङ थाङ्ग्रे गाउँको।
थाङ्रे अरे।
बेहुली सरमले
मेहेन्दी ल्याएको छ नि मेहेन्दी
मेहेन्दी लगाएर
बत्तीको साह्रो लाइट आयो।
मेहेन्दी लगाएर कालो कालो रहेछ।
कल गरेर बोलाउनु नि भाइहरूलाई।
कल बसमा
बस्तीमा आयो नि।
लाइन गएको।
घुम्नु जाने होला हो।
घुम्नु जाने भने त छोडिदिनु।
मुकबाङ हुँदैछ।
बाबा बाबा सुँगुर मासु होइन।
चिउरा ल्याउँ।
अँ भयो यो।
आमा आज आउँछ होइन?
बस बस।
बस ल्याउनु होला।
लु, यहाँ चाहिँ फेरि आमाहरूको समूह छ। कोपी काट्ने, उता के हो त्यो?
अदुवा।
अदुवा, लसुन, अनि यता कोपी, अनि उता पर आलु हो दुईजनाले, हाम्रो रुथ बुहारी नानी। अनि यहाँ भाउजूले चाहिँ के हो यो? मसला, जिरा नि, यहाँ जिरा।
माइला दाजु के हो प्याज।
ल है साथी हो, हाम्रो यहाँ त भव्य बिहा हुँदैछ हाम्रो नयाँ बेहुला बेहुलीको।
माइला दाजु प्याज। कोही सुपरभाइजर त्यहाँ।
सुपरभाइजर तिनजना फेरि सक्यो। ए, यहाँ डाइरेक्टर साहबहरू आउनु भएछ।
लाउनुहोस्।
यता तपाईँ चाहिँ के हो?
म त कामदार नै हो नि, कामदार।
यहाँ चाहिँ हाम्रो दाजुले अघि नै
म अलिक भएको छैन।
अचार गुन्द्रुक काटिसकेर अब प्याज यहाँ धमाधम धमाधम छ। पर उता पनि छ। के खानु भएको?
ठेकदार, ठेकदार।
ए, ठेकदार अरे। हाम्रो चाहिँ अलमोस्ट सुरु हुने बेला भइसक्यो। यहाँ डेकोरेसन गर्ने भाइ बहिनीलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ हुनुहुन्छ आजको बेहुली आमा। अनि यता चाहिँ हाम्रो मण्डली परिवार, आमाहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ। एडु, हेलो गर्नु, हेलो छिटो गरिदिनु न। हेलो हेलो, जय मसीह। खै दाजु चाहिँ?
दाजु काममा जानुभयो।
ए हो र, ए ल ल, जय मसीह आमाहरूलाई, जय मसीह। ल।
आज खुसियाली
धन्यवाद।
प्रभुलाई धन्यवाद।
ए हो र,
नाच्यो अघि नै।
ए ल, धेरै धन्यवाद।
अब नआमी बहिनीको नाचेको।
फेरि खै गीत अनि लगाइदिनु भन्नु न। यता यहाँ उहाँ त हाम्रो घरमा पो आएर बसिरहनु भएको रहेछ हौ। उहाँ मान्छे
किन नबुझेर कि?
नबुझेर होला।
नबुझेर त अनि पछि छिटो।
हालेलुया।
हालेलुया। आउनुहोस्, एकचोटि फेरि पनि हाम्रो परमेश्वरलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिँदैछौँ। विशेष गरी आजको दिन हाम्रो मामा माइजूको स्पेसल एउटा खुसीको दिन, एउटा मनोहर, एउटा आनन्दको दिन। हालेलुया। आज खुसी हुनुहुन्छ। यसो अनुहारमा हेर्दा त्यस्तो साह्रो देखिँदैन, तर मनमा चाहिँ धेरै खुसी भइरहनु भएको छ। अनि उहाँहरूको अहिलेसम्मको जो यात्रा, वैवाहिक जुन यात्रा छ, जुन यात्रामा परमेश्वरले उहाँहरूको यात्रामा सहायता गर्नुभएको छ, त्यो सायद त्यो यात्राहरूमा धेरै उतार चढाव, अब्सटिकलहरू, अप्स एन्ड डाउनहरू होइन, धेरै सङ्घर्षको कुराहरू आयो होला। तर त्यसको बावजुद पनि त्यो हरेक त्यो सङ्घर्षहरूलाई निछोल्दै तोड्दै चाहिँ परमेश्वरलाई जहिले पनि उहाँहरूले पछ्याइरहनु भयो। अनि उहाँहरूको त्यो सङ्घर्षको कुराहरू, त्यो सफलताको कुराहरू, अहिलेसम्म आउँदाको कुराहरू उहाँहरूले भनि नै हाल्नुहुन्छ। उहाँहरूको जुन एउटा कथाहरू छ, स्टोरी छ, लभ स्टोरीदेखिको अहिलेको सम्मको उहाँहरूले सुनाउनुहुन्छ, कसरी भेट्नुभयो होइन, कसरी प्रभु पाउनुभयो, त्यो कुराहरू उहाँहरूले अहिले भन्नु नै हुनेछ। अनि उहाँहरूलाई हामी यस समय पछि त्यसको लागि पनि हामी
लोती पनि चुँडिएन, फिन्सो पनि लाउनु परेन, अहिलेसम्म पनि नयाँ छ। अलिकति शरीरमा पुरानो भए पनि उहाँहरूभित्रको त्यो माया प्रेम त्यति नै त्यति नै ताजा छ जतिको ताजा पहिला थियो। अनि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। अनि यो एउटा बाउ आमाको खुसियालीमा छोरी ज्वाइँहरूले यो एउटा कामहरू गरे तैमा एकदमै हामी पनि खुसी छौँ। प्रभुलाई हामी विशेष गरी धन्यवाद दिन्छौँ। अनि हामी आज सम्पूर्ण मण्डली आज भरे दुईवटा प्रोग्राम छ, दुईवटा सेवकाई छ। भरे 6 बजी पनि हामी उहाँ खानु त छैन, यहीँ खाएरै हामी त्यहाँ सेवा गर्छौँ। अनि हामी सबैजना त्यहाँ आउनेछौँ। र म विशेष गरी आज यहाँहरूको माझमा प्रभुको दास पास्टर जीवनलाई दिएको थियो, तर हामी दुईजना सल्लाह भएर उहाँ भरे बोल्ने भएको कारणले अहिले मैले नै बोल्दैछु। आउनुहोस् हामी विशेष गरी प्रार्थना गरौँ अनि आजको वचनलाई हामी अगाडि राखेका छौँ। खुसी नै हुनुहुन्छ नि होइन? आँसु आएको एकपल्ट दुई हात उचालिदिनुहोस् न, हात खुसी छ हेर त अब। एकदमै अभिषेक। मैले जब उहाँहरूलाई युटिकामा भेट्दै गर्दाखेरि जुन प्रकारको एउटा आगो, अनि आज त्यही कुराहरू चाहिँ आज उहाँहरूकोमा अनि दुईजनै प्रभुमा मरिमेट्ने, प्रभुको राज्यमा दिने, प्रभुको राज्यमा प्रभुको मिसनरीहरूलाई पास्टरहरूलाई प्रार्थना गरिदिने। एकपल्ट नेपालको हाम्रो ब्लेसिङ जेनेरेसनको मिसनमा हुँदै गर्दाखेरि त्यतिखेर हिउँको समय थियो, कसले पनि ल्याइदिने भएन। हिउँमा टेकेर उहाँले मलाई बिहानै, म चाहिँ त्यो दिनै एयरपोर्ट जाने भएको कारणले उहाँ आएर हिउँमा आएर यो मेरो निम्ति यो भेटी हो, यो तपाईँले कसरी पनि लगिदिनुहोस् भनेर उहाँले बिन्ती गरेर उहाँले मलाई थम्याउनु भएको छ। अनि त्यो म कहिले पनि बिर्सिँदिनँ। अनि प्रभुको दासहरूलाई उहाँहरूलाई जब भेट्दै गर्दाखेरि चाहिँ उहाँले कहिले पनि रित्तो हात पठाउनुहुन्न उहाँहरू। र प्रभुलाई हामी विशेष गरी धन्यवाद दिन्छौँ। ह्याप्पी 55th anniversary भनेर यो फ्लायरमा बनाउनु भएको छ। अनि रन एन्ड हना, मैले अघि पहिले यसो हेर्दै थिएँ यो फ्लायरलाई। रन अनि हन्ना भनेको चाहिँ श्रीमान चाहिँ कुदिबस्छ, हन्ना भनेको चाहिँ अर्को भाषामा चाहिँ ब्रेक भनेर मैले लगाएको छु। अनि दुईजना श्रीमान र श्रीमती, एउटा चाहिँ ग्यास अथवा एक्सिलेटर, अर्को चाहिँ ब्रेक। यो चाहिँ अमेरिकाको कन्टेक्समा बोल्ने हो भने उतातिर चाहिँ क्लच हुन्छ, तर क्लच होइन, तर दुईजना श्रीमान र श्रीमती चाहिँ एउटा ब्रेक र एउटा चाहिँ एक्सिलेटर या त ग्यास। अनि यो दुइटै नै आवश्यक छ। रोक्नु पनि पर्दो रहेछ कोही कोही बेला, कोही कोही बेला कुद्नु पनि पर्दो रहेछ। तर दुइटैको कम्बिनेसन मिल्यो भने चाहिँ अनि मात्रै यहाँ आउँदो रहेछ। यदि ग्यास मात्रै भएको भए यो एड्रेसमा आउने थिएन। कुदेको कुद्दै कुदेको कुद्दै कुदेको कुद्दै एकैचोटि रुखलाई पेल्ने हो कि या त ढुङ्गालाई चढ्ने हो कि कुन चाहिँ घरमा चढ्ने हो। तर ग्यास भएको कारणले, ब्रेक भएको कारणले हामी यहाँ आयौँ। अनि तपाईँले घरदेखि उठे हिँडेदेखि कतिचोटि ब्रेक लाउनु भयो सायद गन्ती गर्नु भएन होला। मैले पनि धेरैवटा ठाउँहरू मैले ब्रेक लगाउँदै घुमाउँदै अनि यहाँ आइपुगेँ। अनि ब्रेक बिना पनि हामी त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ। म यहाँहरूको माझमा आज पहिलो पत्रुसको 3 अध्यायबाट केही कुराहरू बताउन चाहन्छु। अनि प्रभुको दासहरू माझमा म आदर गर्दै पास्टर जीवन, पास्टर रमेश, एल्डर पाउल अनि हाम्रो एल्डर धर्क अनि जतिजना एल्डर गुरुबाहरू हुनुहुन्छ त उहाँहरूको अगाडि यो कुराहरू म राख्दैछु। पहिलो पत्रुसको 3 अध्यायको 1 देखि 7 सम्म यहाँ यसो लेखिएको छ। पत्नी हो, तिमीहरू पनि आफ्ना पतिका अधीनतामा रहौ र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्नो पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुन सक्छ। तिमीहरूको जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको सिँगार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिर सिँगारपाटार नहोस्। तिमीहरूका भित्र हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघिका परमेश्वरका आशा राख्ने पवित्र स्त्रीहरूले पनि सिँगार गर्थे र आफ्नो पतिका अधीनतामा बस्थे। साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्दैथिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ। पति हो, त्यसै गरी आफ्नो पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिनीहरू जीवनका अनुग्रहका साझेदारी हौ।
प्रभुलाई धन्यवाद भएको होस्। र आज नानीहरूले प्रभुको राज्यमा पवित्र प्रेममा डोर्याएको हुनाले नानीहरूले अचम्म आज हामी वृद्ध 74 वर्षको उमेरमा नानीहरू छोराछोरीले सबै मिलेर प्रभुको प्रेम हामीले दिनुभयो। प्रभुलाई धन्यवाद भएको होस्। प्रभु एकदम महान हुनुहुन्छ। हाम्रो प्रभु चाहिँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, दोषी हुनुहुन्छ। उहाँ प्रभु म कहीँ क्लास कहीँ जानु भएको छैन, तर प्रभु सिकाउनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। 3 लोक 14 भुवनको प्रभु उहाँ चाहिँ महान हुनुहुन्छ। र प्रभु भन्नुहुन्छ, तेरो फुट तँलाई मैले दर्शन दिएर खडा गरेको कारणले नै म सारा आफ्ना छोराछोरी मित्रहरू सबै जातिले मैले आज डोर्याउँदैछ। अझै प्रार्थना गर, अझै प्रार्थना गर भन्नुहुन्छ प्रभु। हाम्रो जीवित हुनुहुन्छ। उहाँ चाहिँ सृष्टिकर्ता रहेछ। मैले संसारमा हुँदा सृष्टिकर्ता भेटेन। यस्तो गर्दा यस्तो पो हुन्छ अरे, उस्तो गर्दा उस्तो पो हुन्छ अरे भनेर 60 वर्षसम्म चाहिँ मैले 30 वर्षदेखि दुष्टले प्रभु भन्दै 30 वर्ष अरे 40 वर्षदेखि 40 वर्षसम्म त मैले घमण्डी गर्यो, तर दुष्टले मलाई गर्नु लाएर छोड्यो। तर प्रभुले चाहिँ पहिले नै मलाई दर्शन दिएको थियो। 24 वर्षको उमेरमै दर्शन दिएको भुटानमा। त्यतिखेर त्यो क्रिस्चियन यीशु भन्ने नजानेको, नबुझेको। तर यहाँ हाम्रो पास्टर बाबा हुनुहुन्छ, उहाँकै सन्तानले मलाई येशूमा चाहिँ जीवन छ, येशूमा चाहिँ मुक्ति छ भनेर उहाँले सुनाउनु भयो। त्यो सुनाएको 2 महिना र 3 महिनामा प्रभुले मलाई दर्शन दियो। त्यही दर्शनबाट मलाई अहिले वृद्ध अवस्थामा पनि खडा गर्यो। त्यतिखेर चाहिँ कहीँ सुनेको थिएन, त्यस कारणले गर्दा यो चाहिँ राम्रो होइन, यो त विदेशी धर्म, यो मान्नु पाउँदैन भनेर त्यहाँ मैले अलिअलि सुनाउँदाखेरि बाबा आमाले हटाइदियो। अनि डल्लेर संसारको देवी देवताले पुकार्दै पुकार्दै 60 वर्ष बितायो। अनि 60 वर्ष 63 वर्षदेखि चाहिँ म अमेरिकामा आएर गरेँ। त्यहाँ पनि प्रभुले आवाज दिइरहेको थियो, आवाज दिइरहेको थियो, प्रभु मलाई क्षमा दिनु, मलाई यहाँ दिएन, मित्रहरूले दिएन। अनि पुरा काम गर्ने, धामी काम गर्ने गरेर थियो यता उता। अनि त्यसो हुँदा त बेला बेला आवाज दिन्थ्यो, सत्यलाई खोला, सत्यलाई खोज, ढाँटोको पोस्तो बोकेर दुनियाँ ढाँटेर नहिँड भन्थ्यो बेला बेला। यसो हेरे कोही पनि छैन। अनि म त निराश हुन्थ्यो। त्यसो हुँदै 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 यहाँ प्रभु मलाई क्षमा दिनुहोस्, प्रभु म अमेरिकामा गएपछि म लाग्छु भनेर अनि यहाँ आएपछि लागेको। त्यहाँदेखि त प्रभुले झन् सिकाउँदै देखाउँदै दर्शन दिँदै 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 उहाँ चाहिँ सृष्टि रहेछ, हाम्रो अङ्ग प्रत्यङ्ग सृष्टि गर्ने, हुर्काउने, बढाउने, ज्ञान दिने, बुद्धि दिने, शक्ति दिने। मैले त्यो
तपाईँको बातमा एउटा नमुना र एउटा मोडल हामी यहाँ देख्दैछौँ र तपाईँलाई पछ्याउन हामीलाई त्यति बेला सजिलो हुन्छ जब तपाईँको जनहरूले तपाईँ जस्तै भएर जीवनयापन गर्छ र नमुना हामीलाई चाहिन्छ। अनि नमुनाहरूले नै हामी हाम्रो जीवनमा परमेश्वरी नै अझै उत्साहित भएर उनीहरूलाई हामी पछ्याउन सक्दछौँ। अनि आज अमेरिकाको यो ओहायो कोलम्बसमा तपाईँ प्रभुले एउटा अचम्म सुन्दर काम गर्दै हुनुहुन्छ। आदरणीय बाबा आमालाई हामीले एउटा नमुनाको रूपमा हेर्न पाएका छौँ। तपाईँलाई पाएपछि र तपाईँको वचन पालन गर्दै जाँदा कसरी जिउनुपर्छ भन्ने तपाईँ प्रभुले आफ्नो नानीहरू मार्फत हामीलाई सिकाउनु भएका लागि तपाईँलाई धन्यवाद छ। यति लामो उमेरसम्म तपाईँ परमेश्वरले आफ्नो दास दासीलाई हामी एक थियौँ र हामी एक रहिरहनेछौँ तपाईँको आगमनसम्म भनिकन तपाईँ परमेश्वरमा समर्पित जीवन भएर एकाअर्कामा प्रगाढ प्रेम गर्दै, एकाअर्कामा प्रगाढ विश्वास गर्दै, एकाअर्कामा समर्पणता भइकन सबमिसिभ हार्टको साथमा वचनमा के लेखेको छ र मण्डलीको अगुवाजनले के सिकाएको छ भन्ने कुरोलाई पालन गर्दै जीवन जी।
ताली बजाउने अनि खुवाउने हो। ल खुवाउनु,
खुवाइदिनुहोस्, ताली बजाउनु है। बेहुलाले बेहुलीलाई खुवाउनु। अब फेरि हो त्यही आगोलाई पनि आँसुले खुवाइदिनु पर्ने भयो। अब उता ल, प्रभुलाई विशेष धन्यवाद दिन्छौँ। अनि आजको वचनको सेवकाईलाई म यहीँ राख्न चाहन्छु। यहाँदेखि उता हाम्रो भाइ।
दाहिनेतिर तपाईँको करुणा,
बायाँतिर अपार छ अनुग्रह,
दाहिनेतिर तपाईँको करुणा,
बायाँतिर अपार छ अनुग्रह।
प्रेमले डोर्याउँछ मलाई।
प्रेमले डोर्याउँछ मलाई।
जित्यो नि क्रुसको मायाले मलाई।
जीवनमा अझै बढ्दैछ भलाइ।
जित्यो नि क्रुसको मायाले मलाई।
जीवनमा अझै बढ्दैछ भलाइ।
महिमाको ज्योति झर्दैछ,
त्यो ज्योतिले यो मन्दिर भर्दैछ।
महिमाको ज्योति झर्दैछ,
त्यो ज्योतिले यो मन्दिर भर्दैछ।
अब चाहिँ हाम्रो खानपिन अब रेडी रेडी भइरहेको छ। यहाँ भाउजू हुनुहुन्छ। ल ल
होइन, माम
ए स्कुल रहेछ भाइ, ए रहेछ। ल ल अब रेडी। यता फोटो खिच्ने कार्यक्रम पनि हुँदैछ। खाइरहनु पनि भएको छ हाम्रो मण्डली परिवार।
यो मामा खाने, यो भात खाने कि अर्को भात खाने? यो मामा खाने कि?
ल यहाँ चाहिँ फोटो सेसन हुँदैछ। माम्ने
सही छ, सही छ, सही छ, सही छ। फेरि एक्सन भेना कि
राम्रो निस्केको छ भेना के साह्रो।
एकछिन बस्नु है, दादा आउँदैछ, दादा आउँदैछ, एकछिन बस्नु।
फोटोमा निक्ल्यो कि?
यहाँ नाति यो मेरो त टर्न आएको छैन फोटो खिच्ने। बाजे बोजूको पनि फोटो खिच्ने टर्न आएको रहेन। यता भाइहरू रानै छ, आमाहरू खाँदै हुनुहुन्छ।
खै अनि तिन भाइ दाजुभाइकै खिचेको छैन।
तिन भाइ दाजुभाइ खिचेको छैन। अब एकछिनमा
दादा अलिक।